गरिमा चौधरीको न्यायका लागि सडकमा आउनुभयो, उहाँले न्याय पाउनका लागि के हुनुपर्छ भन्नुहुन्छ? सरकारले चाहिँ के गर्नुपर्छ?
अब न्याय अब अहिलेको टाइममा चाहिँ सबैले फाँसी भनेर नै भन्नुभएको छ, तर फाँसी अब त्यो कानुनमै नभएको चिज, संविधानमै नभएको चिज ल्याएर पनि सकिँदैन। तर त्यो भन्दै गर्दा हामीले रेपिस्टहरूलाई चाहिँ यत्तिकै छोड्ने होइन नि त, न्याय त सबैले पाउनु नै पर्छ, जो पीडित हो उहाँहरूले न्याय त पाउनु नै पर्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति स्ट्रङ एउटा राम्रो सजाय चाहिँ हुनुपर्छ, जसले चाहिँ फेरि पनि त्यो गर्ने रेप गर्ने आँट चाहिँ नगरोस्, रेपिस्टहरूले फेरि पनि रेप गर्ने आँट चाहिँ नगरोस्। अब इनिसा विकको केस एक वर्ष पनि भएको छैन, फेरि यो केस रिपिट हुनु भनेको यो एकदमै दुःख लाग्दो कुरा हो। त्यो चाहिँ कसरी भइरहेको छ भने स्ट्रङ एउटा अलिकति अब चाहिँ यो गर्नको लागि चाहिँ डराओस् कि, रेप गर्नको लागि चाहिँ सबै मान्छेहरू डराओस् कि यो गऱ्यो भने त यस्तो हुन्छ है, यस्तो सजाय भोग्नुपर्छ भनेर त्यो माइन्डमा आओस् कि पहिला सुरुमा गर्नुभन्दा अगाडि चाहिँ। अनि त्यो भयो भने चाहिँ न्याय पाउन सक्छ। गरिमा चौधरी जस्तो मान्छे फेरि पनि रेप हुन पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
धेरैले फाँसीको सजाय हुनुपर्छ भन्नुहुन्छ, तर यो सम्भव छ, आवश्यक छ?
आवश्यक छ, तर संविधानमै छैन नि त। आवश्यक मात्र भएर भएन, संविधानमा पनि हुन पर्यो। फाँसीको सजाय ल्याउनको लागि त हाम्रो दुई तिहाईको सरकार, सांसदहरूले मात्र गरेर हुने कुरा होइन, त्यसको लागि त संविधानमै लेखिनु पर्ने कुरा हो। त्यो हुँदाखेरि चाहिँ भयो भने त राम्रो हो, तर छैन, नहुँदाखेरि चाहिँ अरू अप्सन चाहियो नि त हामीलाई, केही न केही एउटा स्ट्रङ जुन चाहिँ रेप गर्नुभन्दा अगाडि चाहिँ मान्छेले सोचोस् क्या, जस्तै त्यसलाई आजीवन जेल सजाय पनि भन्दिनँ, जेल सजाय त किन दिने होइन, जेल सजाय हाम्रो दाल भात खुवाएर तिनीहरू अपराधीहरूलाई किन पाल्ने, हामी त्योभन्दा अझ खानै नदिने होइन, थुनेर राखिदिने। अरू भन त के सजाय दिँदा राम्रो हुन्छ?
खासमा के हो भन्दाखेरि यो घटना एकदम धेरै बढिरहेको छ होइन, र हामीले जुन भन्छौँ नि के के सजाय भन्छौँ नि, तर यस्तो डेन्जर सजाय दिन आवश्यक छ। म फाँसी नै चाहिँ भन्दिनँ, किनभने अब फाँसी त हाम्रो नियमै छैन भनेपछि त म को हो र त्यो भन्नलाई।
छँदै छैन, हामीले मात्र भनेर पनि हुँदैन के,
तर यस्तो खालको सजाय हुन आवश्यक छ कि मान्छेहरू तर्सिउन् कि डराउन् यो चिजहरू।
तपाईँले त्यस्तो कारवाही कस्तो सजाय हुनुपर्छ तपाईँलाई केही लाग्छ?
यसो छ, अब सजाय त अब हामीलाई त लाग्छ फाँसी नै हुनुपर्छ जस्तो लाग्छ, किनभने जो व्यक्तिले तडपाई तडपाई रेप गरेर मारेको छ त्यो व्यक्तिलाई पनि त मार्नु नै पर्छ होला नि त सायद होइन, टिट फर ट्याट भनिन्छ नि। तर अब हामीले भनेर मात्र त हुँदैन, तर यस्तो सजाय हुनुपर्छ, यस्तो सजाय हुनुपर्छ कि जुन त्यो कल्पना पनि नगरोस् कि त्यो हदसम्म जानुपर्छ हामी भन्ने भइसकेपछि चाहिँ रेप गर्नलाई चाहिँ मान्छे एक स्टेप पछाडि हटोस् भन्ने जस्तो लाग्छ।
हामी को हो र होइन,
हिजो मात्रै सहमति भएको छ सरकारसँग, यो सहमतिले गरिमा चौधरीले न्याय पाउँछन्, तपाईँलाई के लाग्छ भन्नुहोस्?
यदि जसले बलात्कार गरेको हो नि त्यो व्यक्तिले सजाय पाउँछ भने केही हदसम्मलाई राहत मिलेको छ, तर अरू गरिमा चौधरी अब बन्ने कि नबन्ने त, अरू निर्मला पन्त बन्ने कि नबन्ने त, त्यसको लागि चाहिँ नियम चाहिँ एकदमै खतरा ल्याउन आवश्यक छ, जुन कारणले गर्दाखेरि चाहिँ मान्छेहरू डराउन्, यो रेप भन्ने बित्तिकै तर्सिउन् के, त्यो हुन आवश्यक छ जस्तो
अरू निर्मला पन्त
यो सरकारले तपाईँले भनेका जस्ता मागहरू पुरा गर्ला, तपाईँलाई विश्वास छ?
लाग्छ। मलाई विश्वास छ, किनभने हामीले नयाँ सरकार पाएका छौँ, बालेन सरकार, जो सरकार अहिलेसम्म हामीले सबैभन्दा बढी मानेको, सबैभन्दा बढी विश्वास गरेको सरकार, उहाँले गर्नु भएन भने कसले गर्छ?
हामीले अनि जनताले धेरै आश गरेर नै उहाँहरूलाई दुई तिहाई सरकार बनाएको हो। सायद होला अब हामीले सोचे जस्तो नियम नआउला, तर पनि केही न केही एउटा कडा नियम चाहिँ हुनुपर्छ जसले चाहिँ अपराध गर्नुभन्दा अगाडि 10 चोटि सोच्न परोस्, यो म किन गर्दैछु र यो गरेपछि मलाई चाहिँ के सजाय हुन्छ र त्यो सजाय भोग्नको लागि चाहिँ म तयार छु कि छुइनँ भन्ने खालको 10 चोटि सोच्न परोस्। र पक्कै पनि बालेन सरकारले गर्नुहुन्छ होला होइन। उहाँहरू यति धेरै पहिला पनि उहाँहरूले चाहिँ यही समाजको विकृतिहरूबारे बोल्नुभएको, विरोध गरेरै जानुभएको, उहाँहरू सत्तामा पुगिसकेपछि नयाँ आशले पुऱ्याएको हो नि त, जनताले उहाँहरूलाई नयाँ आश लिएर सत्तामा पुर्याउनु भएको, त्यो भएको हुनाले चाहिँ उहाँहरूले जनताको लागि काम गर्नुहुन्छ होला भन्ने आशा छ। यदि गर्नु भएन भने पनि अब जनता पहिला जस्तो गर्नु भएन भनेर विरोध नगरिकन बस्ने खालको जनताहरू चाहिँ छ जस्तो मलाई लाग्दैन कि।
तपाईँहरू यति ढुक्क हुनुहोस् कि बालेन सरकारले नगरेको कुरा चाहिँ अरू कसैले गर्नै सक्दैन। हामी त विश्वासै गर्न सक्दैनौँ कि, किनभने सबै जनताले उहाँलाई चाहिँ जिताएर पठाएको हो नि त, उहाँले गर्नुहुन्छ भन्ने कुरामै विश्वास गरौँ।
गर्नै सक्दैन।
र रेप केस जुन भइरहेको छ त्यो के कारणले गर्दा भइरहेको छ यो चाहिँ फाइन्ड आउट गर्न आवश्यक छ, किनभने कति भइरहेछ नि त, यो त भइरहेकै भइरहेकै छ, हामी त सुनिरहेकै छौँ, तर कारण के हो यो सुरुमा फाइन्ड आउट गरेर चाहिँ यसको समाधानको उपायहरू अपनाउनुपर्छ। हामीले भन्छौँ कि अब जेल चलान गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ, तर त्यो हेरेर मान्छेहरू डराएकै छैनन् कि, जेल जाने फर्किने त हो नि।
कस्तो इजी कुरा हो क्या। अझ त्योभन्दा पनि अझ 16 वर्ष मुनिकोलाई त जेल चलान पनि नगर्ने हुन्छ नि, सुधार केन्द्रमा राखेर छोडिदिने त्यस्तै नियम छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ रेप गर्न सक्ने मान्छेलाई चाहिँ उसले रेप गर्न सक्छ भने उसले जेल सजाय भोग्न सक्दैन त?
तपाईँ आफै सोच्नु न, कोही व्यक्तिले कुनै पनि बच्चीलाई चक्लेट किनिदिन्छु भनेर उठाएर लिएर गएर रेप गरेर मारेर जिब्रो काटिदिएर आँखा फोडिदिएर त्यस्तो व्यक्ति कसरी बालक हुन सक्छ? म तपाईँलाई प्रश्न गर्छु कि जो व्यक्ति त्यति क्रिमिनल सोचाइको छ, जो व्यक्तिले अरूलाई त्यतिसम्म हार्म गरेर तडपाई तडपाई मार्न सक्छ, त्यो व्यक्तिलाई तपाईँ कसरी बालक भन्नुहुन्छ कि? कहिलेकाहीँ एजले पनि बालकलाई त डिफाइनै गर्दैन जस्तो लाग्छ मलाई। कतिपय व्यक्तिहरू यति वर्षका व्यक्तिले रेप गर्यो भन्दा ल उनीहरूको दिमाग त्यस्तै परिपक्व भइसकेको थियो त्यो भएर गर्यो भने, तर जो व्यक्ति 16 वर्षको हामी भन्छौँ, बालक भन्छौँ, तर त्यो व्यक्तिले त एउटा बच्चीलाई लगेर एउटा प्लानिङ जसरी चाहिँ त्यसरी हत्या गरेको छ भनेपछि त्यो व्यक्तिलाई कसरी बालक भन्ने?
ल हस्, धन्यवाद।